दुखियाको दुःख हर्ने माता सिद्धिदाता।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदागमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो येषां न विदुः सुरासुरगणाः देवाय तस्मै नमः।
सुनिदिनुहोस्, जय श्री स्वस्थानी माता भनेर कमेन्टमा लेखिदिनुहोस्। यं ब्रह्मा वरुणे रुद्रमरुतः स्तोति दिव्यैस्तवै वेदैः साङ्गपदागमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसः पश्यन्ति यं योगिनो यास्यन्त न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्री स्वस्थानी माता की जय।
30औं अध्याय, 29औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले बगाएका 8 रोटी मध्ये 4 रोटी नागले पाए र त्यो रोटी लिएर यस्तो अपूर्ण रोटी कसले बगाएछ? म घर नगएको 12 वर्ष भयो। यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? अब घर गएर दुई दुई रोटी बाँडी खाउँला भनी घर जान हिँडे। अर्को 4 रोटी संजोगले नागिनीले फेला पारिन्। यस्तो असल रोटी कसले बनाएछ? मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन। उनलाई खान नदिई एक्लै म कसरी खाउँ? यस्तो विचार मनमा उठ्यो र खबर गर्दै जाँदा साली नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीका प्रसादका प्रभावले नाग र नागिनीको भेट भयो। नागिनीले साह्रै हर्ष मानी, हे स्वामी, तपाईँ निष्ठुर भएर मलाई एक्लै छाडी यतिका दिनसम्म कहाँ बस्नु भएको थियो? मेरो भाग्यको उदय भयो र आज दर्शन पाएँ। कसैले बगाई पठाएको अपूर्ण रोटी पाएँ। तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै खोजी गर्दै आएँ। दर्शन मिल्दा सन्तोष भयो। लौ खानुहोस् भनेर 2 रोटी दिइन्। त्यो रोटी देखेर नाग भन्छन्, हे स्त्री, त्यसै 4 रोटी मैले पनि पाएको छु। तिमीलाई नखुवाई कसरी खाउँ? दुई दुई रोटी बाँडी खाने इच्छाले आएँ। तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर दुई रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेपछि नागिनी नागका काखमा बसी आनन्द मनाए। तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएका यसै रोटीका प्रभावले हाम्रो आज भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त होउन्, शत्रुनाश होस् भन्ने अनेकौं आशिष भनेको आशिष लेखाएर आशिष दिए। पतिको आशिष सुनेर नागिनी भन्दछिन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु। नवग्रहले पीडा नदिउन्, यसदेखि प्रसन्न रहून्, भूत प्रेतहरूले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसको वंश रहून्। फेरि हामी झैँ पति पत्नी छुट्टिएका भए पनि चाँडै चाँडै नै भेट होस् भनिन्। यसरी चन्द्रावती ब्राह्मणीलाई आशिष दिएर नाग नागिनी आफ्ना घर गए। त्यहाँ उपरान्त लावण्य देशका नर नारी साली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या, विद्याधर कन्या, नागकन्या अथवा स्वर्गकी अप्सरा को हौ? यसरी किन यहाँ बसेकी भनेर सोधे। लोकहरूको कुरा सुनेर, हे जनता हो, म देवकन्या, नागकन्या, अप्सराहरूमा कोही होइन। वरुणपुरकी अग्निस्वामी नाम गरेका ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी हुँ। गोमा ब्राह्मणीका पुत्र नवराज ब्राह्मणकी पत्नी हुँ। हिजो स्वर्गका अप्सरा यहाँ श्री स्वस्थानी व्रत गरेर मैले पनि उनकै संसर्गमा व्रत गरे, राति जागरण गरे भनिन्। लावण्य देशका लोकले आश्चर्य मानी यो कुरा हो होइन भन्ने निर्णय गर्न नवराज छेउमा पुर्याउने सल्लाह गरे। नवराज महाराजका सामुन्ने पुगी हे महाराज भनेर चन्द्रावतीले भनेको कुरा सबै बिन्ती चढाए। साली नदीको तीरमा एक्लै बसेकी छन्, यो कुरा के कसो हो विचार होस्। यस्तो आफ्ना प्रजाले भनेको सुनेर नवराजले चन्द्रावतीलाई सम्झे, हे लोक हो, तिमीहरूले भलो कुरा भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो। राज्यको मदले बिर्सिएको थिएँ। अब तिमीहरू गएर डाकेर ल्याऊ भनेर नवराज पाल्की नाना वस्त्र अलङ्कार लिएर पठाए। मन्त्रीलाई डाकेर हे मन्त्री, मेरी धर्मपत्नी चन्द्रावती साली नदीको तीरमा बसेकी छन् रे। सिन्दुर यात्रा गरेर आफू समेत भई दरबारमा ल्याउने काम गर भन्ने आज्ञा दिए। म पनि लिन आउनेछु भने। फेरि मेरो सवारीका निमित्त पनि तयारी गर्न लगाऊ भने। मन्त्रीले राजा आज्ञा सुनेर हवस् भनी लोकहरू लिएर आफै साली नदी तीरमा गए। मन्त्रीले गएर चन्द्रावतीलाई दण्डवत गरेर हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएको यो पाल्की वस्त्र अलङ्कार ल्याएको छु, त्यो पहिरी चाँडै सवारी होस् भन्ने। मन्त्रीका यस्ता कुरा सुनेपछि स्वामीलाई सम्झेर हे स्वस्थानी परमेश्वरी, मेरा पतिसित चाँडै भेट होस् भनेर हिजो व्रत पूजा गरेथे, आज अब प्रत्यक्ष दर्शन पाउने भए। हे करुणामय, हे भक्तवत्सल, तपाईलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा बसिरहेकीलाई पार गराउनुभयो। हे त्रैलोक्यकी मालिक, हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईका कृपाले म पनि अब रानी हुन लागे भनेर हर्षले गदगद हुँदै वस्त्र अलङ्कार पहिरी पाल्की चढी लोक समेत भएर लावण्य देश जान हिँडिन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले पाकेका भात छाडी छोराछोरी रुवाई खाँदै जुठो हात मुखले हेर्न निस्कँदा कसैका हात गोडामा चोट लाग्यो। कति लडे, कति हतपत उठेर हेरे। नवराज राजाले सिन्दुर यात्रा गरी चन्द्रावतीलाई आफ्ना दरबारमा अन्तपुरमा लगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां चन्द्रावती राजगृह प्रवेशं नाम 29औं अध्याय।
30 अध्याय अब एक अध्याय छ। अब एक अध्याय त होला नि, होइन? अब एक अध्याय छ भने।